दर्पने दर्पने जे गर्दा नि भएन दर्पने, जस कहिले पाएन दर्पने। रितिएको आँसु भत्किएको मन, हो रितिएको आँसु भत्किएको मन, आप जसे तिमी हौ दर्पने, आप जसे तिमी हौ दर्पने। हो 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 हो। खोसिएको खुसी रितो छ भाग्य।
हेर उमा, यसरी रोएर समस्या समाधान हुँदैन। आफूले आफूलाई डर बनाऊ। आँसुले त नि मान्छेले कमजोरी बनाउँछ। अब तिमी आत्तिनु पर्दैन। मैले सुब्बा काकालाई पनि भनिसकेको छु, तिमीले न्याय पाउँछौ।
त्यसो भए म के गरौँ त दर्पने?
के गर्छौ उमा? अब यो समाजले त्यही फटासँग तिमीलाई जिम्मा लगाइदिन्छ। फेरि यो समाज छ नि, नारीकै कमजोरी देखाउँछ।
त्यस्तो जडियासँग म कसरी जीवन बिताउँ दर्पने?
जीवन चलाउनु र जीवन काट्नु फरक कुरा हो।
होइन मिज्यू,
हजुर भन्नुहोस् न हौ मिज्यू, भन्नुहोस्।
के को सम्झौता हो त्यो?
यहाँ सुन्नुहोस्, यता आउनुहोस्। बुझ्नुभयो भएन?
ओहो मिज्यू, तपाईँको कुराले त लागेको रक्सी पनि छोड्ला जस्तो भयो त हौ। बरु यसो गर्नुहोस् मिज्यू, गोरीमायाकोमा गएर फेरि एक बोतल ल्याउनु बेला भयो।
होइन हौ मिज्यू, तपाईँले यो कुरा भनेको मान्नुभयो भने एक बोतलको के कुरा गर्नु छ हौ मिज्यू? तपाईँको घरमा म ड्रम ड्रम ल्याइदिन्छु मिज्यू। के सोच्नु भएको छ? तपाईँको मित हो, आजदेखिको तपाईँको मित हो, सुर्ता नगर्नुहोस्।
कुरो त राम्रो आयो मिज्यू।
के मन्जुर भयो त मिज्यू मितको कुरा?
अब आफैले दुःख नगरिकन ती तिनवटा चिज चाहिँ आउँछ भने कसरी नस्वीकार्नु मिज्यू? छोक्री पनि, पैसा पनि, दारू पनि। बरु कहिले पो हुन्छ मिज्यू?
म तपाईँको भर परेँ, भोलि के पर्सि के मलाई थाहा छैन। अहिले म हिँडेँ मिज्यू,
ल ल ल मिज्यू, ल ढुक्क भएर जानु। ल
म तपाईँको भर परेँ। अब म भाइ भोलि भेटौँला मिज्यू है। म रक्सी लिएर आउँछु मिज्यू, खानुपर्छ, ढुक्क बस्नुहोस्, म भर परेँ है।
ल ल ल मिज्यू, ल भोलि चाहिँ लिएर आउनु है फेरि।
हुन्छ मिज्यू।
50,000मा त हुँदैन नि फेरि, मलाई त पुरापुरी 1 लाख चाहिन्छ, पुरापुरी 1 लाख। 50,000 अनि कसले जिम्मा लिन्छ अर्काको भुँडी। साला 2 वर्ष सहर बस्यो, 1 रुपियाँ कमाउनु सकेन। मासाले अब हाम्रो मिचिवले पनि राम्रै अफर ल्यायो। नमस्ते है वार्ड सदस्यज्यू, नमस्ते।
नमस्ते नमस्ते। के हो मसिने, बिहानैदेखि धोकेछस् त आज त।
हेर्नुहोस् वार्ड सदस्यज्यू, 4-4 वर्ष बसेँ म सहर, सुक्को कमाउनु सके आएन। गाउँ आएको 3 दिनमा लखपति लखपति। त्यो छैन मेरो मृत्यु, क्या मृत्यु सुब्बाको सालो। त्यसले मलाई 1 लाख रुपियाँ दिने भएको छ, 1 लाख। त्यो जानेको छोरी छ नि छोरी, त्योसँग मैले बिहे गर्ने, मैले बिहे गर्ने।
थुक्क बेजेती, त्यो सुब्बाको सालोले भुँडी बोकाएको त्यो पनि तैँले लिस्। मर साले मर,
अब भुँडी पकाएर क्या भयो त हो वार्ड सदस्यज्यू, मैले पैसा पनि पाएँ, सिरक पनि पाएँ, भैँसी किन्दा टाढो उपहार पनि पाएँ। रमाइलो हुने भयो। ल वार्ड सदस्यज्यू, अब म मेरो पैसा आएपछि पार्टी दिन्छु। अहिले चाहिँ म पनि लागेँ है त। ल नमस्कार।
मर साले मर।
पैसा पनि आयो,
ल भान्जा बाबु, राम्ररी जानु होला, हामीले नबिर्सिनुहोस् नि, फेरि टाइम टाइममा फोन गरिराख्नु होला।
हजुर भान्जा, ल यसपालि अलिकति हतार भयो, अर्कोचोटि आउँदाखेरि अलिकति समय लिएर आउनु होला, त्यतिखेर हाम्रो तर्फबाट सबै काम हुन्छ है, राम्ररी जानु होला।
हस् भान्जा बाबु।
हस् महामाईज्यू, म लागेँ है त।
ल भान्जा बाबु, छोरी आकृति भान्जालाई पर भन्ज्याङ डाँडासम्म पुर्याइदिऊ।
हस् त महामाईज्यू, बस्नु, लागेँ है त।
ल भान्जा, हस् भान्जा बाबु।
ल दाइ, अब यहाँबाट जानुहोस् ल।
हुन्छ, हामी परदेशी मान्छे जानै पर्यो। म हङकङ पुगिसकेपछि एउटा फोन पठाइदिन्छु। कुन फोन पठाइदिउँ?
अब जुन राम्रो छ त्यही पठाइदिनु न।
ल अहिलेको म लेटेस्ट अपडेट आइफोन पठाइदिन्छु। फोन चाहिँ उठाउनु है मैले फोन गर्दा।
हस् हुन्छ।
गएँ ल। ल बस्दै गर।
आकृति,
दर्पने,
तिमी त हङकङ जाने भनेर सुनेको थिएँ, गएनौ?
ढुङ्गालाई पूजा गरेर कहिले देउता नहुने रहेछ।
हेलो मिज्यू, एकछिन बस्नुहोस् त, एकछिन पर्खिनुहोस् न। हौ कता हिँड्नुभयो? लु लु सेवारो है। म पनि तपाईँलाई यसो भेटौँ कि भनेर तपाईँको घरतिर जाँदै थिएँ, बाटोमै भेट भएछ। ठिकै छ मिज्यू, राम्रै भयो।
होइन मिज्यू, बिहान बिहानै के काम थियो र त्यस्तो भेटी नै हाल्नुपर्ने?
हेट्टेरिका मिज्यू पनि तपाईँ पनि खाएको तालमा बिर्सिने बानी नै तपाईँको यही नराम्रो बानी छ क्या। तपाईँलाई अस्ति मैले पैसा दिएर त्यो उमासँग बिहा गर्नुपर्छ भनेको होइन तपाईँलाई? तपाईँ बारम्बार नबिर्सिनु न, यी पैसा लिएर आएको छु मिज्यू।
होइन हौ मिज्यू, जुवा खेलेको बेला, रक्सी खाएको बेला के के बोलिन्छ बोलिन्छ नि। फेरि त्यो उमा बहिनीलाई तपाईँले नै अब पेट बोकाएको रहेछ, अब त्यस्तो मान्छेलाई मैले कसरी जिम्मा लिनु लु भन्नुहोस् त। म मसिनै भए पनि मेरो पनि इज्जत छ नि हौ गाउँमा। हुन्न मिज्यू हुन्न।
हेट्टेरिका मिज्यू, तपाईँलाई एउटा सार्की भए पनि एउटा मिज्यू भनेर तपाईँलाई मैले सम्मान गरिरहेको छु। तपाईँलाई पैसा पुग्यो? तपाईँलाई म औकात देखाउँछु नि फेरि, म भनेको मान्ने नि मिज्यू। म त फेरि रिस उठ्यो भने म फेरि मिज्यू सिज्यू भन्दिनँ नि।
तिमी 10 दुनियाँलाई भुँडी बोकाएर हिँड्ने, अनि त्यो पैसालाई चाहिँ मैले जिम्मा लिनुपर्ने? लिँदैन अब त्यस्तो,
कसरी लिँदैन? लु हेर त कसरी लिँदैन रहेछ।
लिँदैन, मान्दिनँ मान्दिनँ, के मान्दिनँ।
मैले भनेको मान्नुपर्छ होइन भने के अरे भनेको टेर्दैन, सार्की भएर भनेको टेर्दैन।
फेरि यही त छ त मिस्टर। ओइ मसिने,
होइन है, के गरेको? यो सार्कीलाई आज मार्छु म यसलाई।
के भयो? एउटै गाउँको एउटै टोलको मान्छे झगडा गर्ने है।
छोड्नु न, यसको आज म यो सार्कीको म एउटा मसिने
त्यसो झगडा नगर, कुरा के हो ल भन त।
यो जाँठाले नि मगर दाइ, यो मसिनेले, यो सार्कीले अस्ति मैले त्यत्रो यसलाई भनेको, अस्ति चाहिँ खाएको तालमा मेजु हाँस हुन्छ, रक्सी पनि पाउने सिराक पनि पाउने भनेर फुरुक्क भयो। अहिले आएर मैले मेरो भेनालाई त्यत्रो पैसा 1-1 लाख पैसा ल्याएर भेनालाई फकाएर गरेर दिएको। अहिले त पैसा चाहिँदैन, हामी के सार्की भनेर हेप्ने, हाम्रो सानो जातको इज्जत छैन भन्छ यो जाँठाले। यसले भनेको नटेरेको हो मगर दाइ?
होइन है मसिने, यो सरोजले के भन्नु खोज्दैछ?
होइन हौ मगर जेठा, यो सुब्बाको सालोले गाउँमा नाना थरी गरेर त्यो उमालाई भुँडी बोकाएको छ अहिले। त्यसको जिम्मा, भुँडीको जिम्मा चाहिँ मलाई लिई भन्छ। पैसा लिएर आएको छ अनि मलाई जिम्मा लिई भन्छ रक्सी खुवाएर। म लिन्छु त, मेरो गाउँमा इज्जत छैन।
ए भनेपछि कुरो त्यस्तो हो। ए सरोजे, तैँले गल्ती गरेकै होस्, यो सबै हाम्रो गाउँलेलाई थाहा छ। अनि तैँले गल्ती गरेर उमालाई भुँडी बोकाउने, अनि बिचरा यो सानेले कसरी बेहोर्छ त? त्यस्तो वाहियात कुरा नगरे, सुब्बाको सालो भन्दैमा ठुल्ठुलो कुरा गर्दैन है, सबैजनाले हेपेर।
होइन है मगर दाइ, तपाईँ पनि अलिक ठुलो कुरा नगर्नुहोस् है। यहाँ म सुब्बाको सालो तपाईँलाई थाहा छैन? यो गाउँमा म कोसँग डराउँछु? हँ, तपाईँलाई दाइ भनिरहेको छु, अलिक ठिकमा बस्नुहोस्। तपाईँलाई पनि अस्ति मेरो भेनाले त्यो खेताला आउनु न आउनु न भनेर बोलाउँदाखेरि सुब्बाकोमा म जान्दिनँ भनेर रक्सी खाएर तपाईँ पनि फुर्ती छाँटु पिर्दै हिँड्ने होइन? यो कुरा भेनाले थाहा पायो भने के हुन्छ तपाईँको? हँ, तपाईँको घर यो गाउँ निकाला हुँदैन? तपाईँहरू दुईजनालाई म फेरि भेनाको बन्दुक ल्याएर म फेरि ठिक पार्छु नि। म अलिकति होसमा बस्नु, औकातमा। म भन्दैछु तपाईँहरूलाई, ठिक ठाउँमा बस्ने।
ए
होइन ए सरोजे, के यो मगर जेठाले तेरो भेनाको नुन खाएको जस्तो छ?
ओइ मगर दाइ, ओइ मसिने बक्लास, अनाठाहरूलाई म भेनाको बन्दुक ल्याएर म हान्छु अब।
पक पक पक, तँलाई खोइ।
छोड्दैन तँलाई। मलाई बचाउनु न, यिनीहरूलाई झन्डै मारो बेना, दुईजनाले उनीहरूले उहाँ बाटोमा कुटेर झन्डै मारो।
के हो मगर जेठा, कुरो के हो?
ठोक्नु भेना यिनीहरूलाई, अब तिमीहरू
अब कुरो त हजुरकै सालोलाई सोध्नु न सुब्बा के भएको भनेर।
ठोक्नुपर्छ भेना यिनीहरूलाई।
मैले के सोध्ने जाठा, मर्नुको लागि तयार हो तिमीहरू? ठुल्ठुलो कुरा गर्छ मगर जेठा त, मार्दियो अब।
ठोक्नु भेना, ठोक्नु दिइहाल्नु न भेना,
जाउँ हिँड्नु।
ए पक्र पक्रै।
दिनु न यिनीहरूलाई, ठोकिहाल्नु भेना यिनीहरूलाई।
के हो सालो, जहीँ तहीँ एकदम समस्या मात्रै ल्याउँछ त तिमी।
होइन, यो मसिनले गर्दा आज मगर जेठा पनि न्यु खोजेर आयो क्या यिनीहरू दुईजनाले।
अनि मैले त्यत्रो पैसा दिइसकेपछि कुरा मिलाउनु पर्दैन?
त्यो मसिने मान्दै मान्दैन त्यो आज त। हिजो त रक्सीको तालमा त पुरै ल हुन्छ भनेर भने, आज त एक मान्दिनँ दुई मान्दिनँ, यो हाम्रो सानो जातको चाहिँ इज्जत छैन भन्छ अहिले त यो जाठाले।
आफै नै रक्सी खाएर हिँडिरहेछ।
गएन भेना, नगर्नु न।
उमा, कहाँ गइरहेको?
ऊ पर माइला थापाको घरमा गएर आएको, अनि तिमी चाहिँ कता गयौ?
घरमा केही सामानहरू सकिया थियो, एकछिन मुर्कुटी बजार पुगेर आम भनेर निस्केको नि।
ए सुन न आकृति, अहिले त मसँग पैसा छैन, तिमीसँग पैसा छ भने मलाई एउटा लुगा धुने साबुन ल्याइदेऊ न ल।
भइहाल्छ नि। अनि उमा, त्यो सरोजेले त तिम्रो र मसिने दाईको बिहे गर्ने कुरा पो गर्दैछ रे।
त्यही पापीले गर्दा त मेरो भावी सन्ततिहरूले पनि शिर ठाडो पारेर हिँड्न नसक्ने बनायो आकृति। मैले ठुलो गल्ती गरेछु आकृति, मैले यो कुरा थाहा नदिई आत्महत्या गरेको भए आज यो दिन देख्नु पर्ने थिएन आकृति।
उमा, आत्महत्या त कायरले मात्रै गर्छ। र आयो गल्तीको कुरा, गल्ती त सबैले गरेका हुन् र यसमा गल्ती मेरो बाबाको पनि छ। पहिला नै त्यो सरोजेलाई गाउँ निकाला गरेको भए डन्ठै साप हुन्थ्यो नि।
हिम्मत नहार उमा।
ल उमा, मलाई चाहिँ ढिला भयो, म चाहिँ गएँ है।
उमा, कता हिँडेको? अनि सन्चै छौ?
के सन्चो भन्नु, के बिसन्चो भन्नु, म पहरोमा अड्केको मान्छे त हो। यता जाँदा पनि भिड, उता जाँदा पनि भिड, जताततै भिडै भिड, यो मनमा सधैँ भिडै भिड।
उमा, यस्तो निराशवादी कुरा नगर भनेर मैले कतिपल्ट भने तिमीलाई। आफूले आफूलाई हिम्मतदारी भएर समयसँग लड्नुपर्छ। अनि त्यो धातुले छ नि, पैसा दिएर मसिनालाई तिमीलाई जिम्मा लाउनु खोज्दैछ अरे।
त्यही कुराको त दुःख लाग्छ नि दर्पने। बाबाले पनि मलाई गाली गर्नुहुन्छ, म त सबैको खेलौना भएछु दर्पने।
त्यही त, सानै काकालाई पनि के भएको? अब त बुझ्नुपर्ने हो तिमी निर्दोष छौ भनेर। जीवन भनेको सङ्घर्ष हो, सङ्घर्ष गर्नु खोज, हिम्मत ल्याऊ, हिँड, म तिमीलाई घरतिर पुऱ्याउँछु।